हेलो साथीहरू, तपाईले देख्न सक्नुहुन्छ यहाँ नेपाल विद्युत प्राधिकरण प्रधान कार्यालय काठमाडौँले प्रकाशित मिति 2082 9 महिना 18 गतेका दिन खुल्ला प्रतियोगिता परीक्षाद्वारा अस्थायी पद पूर्ति गर्ने सम्बन्धी धेरै मात्रामा सिट सङ्ख्यामा विज्ञापन खुलाएको रहेछ। तपाईले यो विज्ञापन डिटेल भिडियो मैले सर्टमा पनि हालेको छु, रिल्समा पनि, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। तर यहाँ तपाईले डिटेल भिडियो रहेको छ, के कति मात्रामा खुलेको छ हैन, तपाईले कति पढेको हुनुपर्छ, यो पुरा डिटेल भिडियो रहेको छ। यदि तपाई च्यानल सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईले त्यहाँबाट पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। र अब डिटेल भिडियोमा हेर्न सक्नुहुन्छ। तपाईले यदि अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ भने अनलाइन फारम मतलब अनलाइन फारम पनि मैले भिडियो हालेको छु, हेर्न सक्नुहुन्छ। तपाईले अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ डिटेल भिडियो रहेको छ। अब हेर्न सक्नुहुन्छ तपाईले यहाँ सर्वप्रथम नेपाल विद्युत प्राधिकरणका विभिन्न लोकसेवाद्वारा हैन लिने परीक्षा तपाईको पदपूर्ति यहाँ विज्ञापन गरेको छ। तपाईले यहाँबाट आवेदन दिन सक्नुहुन्छ, यहाँबाट यो वेबसाइटबाट या त यहाँबाट पनि दिन सक्नुहुन्छ त है, कार्यरतको लागि र यो नयाँको लागि यहाँ रहेछ। अब तपाईले अनलाइन फारम कसरी भर्नु त्यो चाहिँ पछि भिडियो आउँछ, पहिले चाहिँ डिटेल भिडियो कति खुला छ हेर्न सक्नुहुन्छ। यहाँ तपाईले अधिकृत स्तरको लागि यहाँ 1 छ हैन, लेखा 1 1, त्यस्तै तपाईले सहायक प्रबन्धनको लागि 3 रहेको छ यहाँ, त्यस्तै सहायक प्रबन्धन 2, सहायक प्रबन्धन 1, त्यस्तै यहाँ तपाईको रहेको छ 1, त्यस्तै प्रशासन अधिकृत 7, कानुन अधिकृत यहाँ 1, लेखा अधिकृतमा 12 खुलाएको छ देख्न सक्नुहुन्छ यहाँ 1 हैन, खुल्ला महिला आदिवासी मधेसी दलित। त्यस्तै तपाईले यहाँ चार्टर्ड एकाउन्टेन्टमा 5वटा खुलाएको छ प्रशासनतर्फ, समाजशास्त्रीमा 2वटा, त्यस्तै इन्जिनियरमा सबभन्दा बढी खुलाएको छ 75वटा, इन्जिनियरमा 75वटा है। यसको तपाईको इलेक्ट्रिक इन्जिनियर यहाँ तपाईले ब्याचलर डिग्री पास गरेको हुनु पर्यो। त्यस्तै इन्जिनियरमा यहाँ रहेको छ हैन, इलेक्ट्रोनिक्समा तपाईको यहाँ रहेको छ यहाँ, त्यस्तै तपाईको यहाँ इन्जिनियर प्राविधिक मेकानिकमा 3 रहेको छ, इन्जिनियर सिभिलमा 10 रहेको छ देख्न सक्नुहुन्छ, खुल्ला महिला आदिवासी जनजाति। सिभिल इन्जिनियर स्नातक हैन ब्याचलर डिग्री पास गरेको हुनुपर्छ तपाईले। त्यस्तै सर्वे इन्जिनियरमा तपाईको एउटा छ यहाँ, त्यस्तै यहाँ इन्जिनियरमा 5वटा यहाँ, त्यस्तै वातावरणविदमा 2टा। यसको लागि कम्प्युटर इन्जिनियर स्नातक गरेको हुनुपर्यो। यहाँ प्राय गरेर यहाँ अधिकृत स्तरको ब्याचलर डिग्री नै रहन्छ हैन, सब्जेक्ट रिलेटेड सब्जेक्टबाट पढेको हुनु पर्यो तपाईँको। अब सहायक स्तरको हैन, यहाँ सहायक स्तरकोमा हेर्न सक्नुहुन्छ यहाँ मिटर रिडिङ सुपरभाइजर यो त 5 रहेको छ, प्रशासन रहेछ। यहाँ कोशी मधेस गण्डकी लुम्बिनी सुदूरपश्चिम रहेछ। यो पद सङ्ख्या 12 रहेको छ यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै कोशीमा, त्यस्तै तपाईँको यहाँ गण्डकीमा 3, मधेसमा 8, लुम्बिनीमा 15, सुदूरपश्चिममा 3 रहेको छ। यहाँ खुल्ला महिला आदिवासी जनजाति मधेसी दलितमा रहेको छ देख्न सक्नुहुन्छ तपाईँले यहाँ। त्यस्तै अब लेखापालमा देख्न सक्नुहुन्छ, लेखापालमा यहाँ 7वटै प्रदेशबाट त छैन, यहाँ एउटा प्रदेशबाट छैन तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कोशीमा तपाईँले देख्न सक्नुहुन्छ पद सङ्ख्या 8 रहेछ, मधेसमा 15 सबभन्दा बढी, गण्डकीमा 8, लुम्बिनीमा 9, कर्णालीमा 3, सुदूरपश्चिममा 5। त्यस्तै तपाईँले यहाँ खुल्लामा 5 रहेछ, महिलामा आदिवासी मधेसी दलित अपाङ्ग। यहाँ यसको लागि तपाईँले कति हुनु पर्यो, वाणिज्य शास्त्र वा व्यापार प्रशासनले प्रवीणता प्रमाणपत्र त वा +2 पास गर्नु, तपाईँले 12 कक्षा पास भएको हुनु पर्यो सब्जेक्ट रिलेटेडमा भनेको छ। र यसको लागि मिटर सुपरभाइजरमा तपाईँको हैन यहाँ +2 भनेको छ, प्रवीणता प्रमाणपत्र या +2 तपाईँले पास गरेको हुनुपर्नेछ भनेको छ। त्यस्तै तपाईँले सुपरभाइजर तहमा प्राविधिकमा यो हैन प्राविधिकमा छ यो देख्न सक्नुहुन्छ। यो लुम्बिनी प्रदेशमा 5वटा छ, कर्णालीमा 10, सुदूरपश्चिममा 13, अरूमा छैन। यसको तपाईँले आदिवासी खुल्ला महिला जनजाति अपाङ्ग पिछडिएको क्षेत्र रहेछ या खाली खाली छ। इलेक्ट्रिक इन्जिनियर प्रवीणता प्रमाणपत्र भनेको तपाईँले हैन इलेक्ट्रिक इन्जिनियरमा तपाईँले +2 पास गरेको हुनु पर्यो भनेको छ र तालिम लिएको प्रदान गरेको सम्बन्धी सूचना। अब सुपरभाइजरमा देख्न सक्नुहुन्छ यहाँ सुपरभाइजरमा कर्णालीमा 3, सुदूरपश्चिममा 4। यसको पनि मेकानिक इन्जिनियर यहाँ भनेको छ +2 पास भएको हुनु पर्यो। अब सुपरभाइजर त यो प्राविधिक सिभिलमा यहाँ कोशीमा 2, गण्डकीमा 2, 2 लुम्बिनीमा रहेको छ। यसको पनि डिप्लोमा सिभिल इन्जिनियरमा तपाईँको +2 पास भएको हुनु पर्यो। र अब विज्ञापन सम्बन्धी विशेष सूचना रहेको छ यहाँ यति यति भनेको छ देख्न सक्नुहुन्छ। र परीक्षा किसिम तपाईँको लिखित हुन्छ, प्रस्तुतिकरण परीक्षा हुने भनी उल्लेख भएकाले अन्तर्वार्ता। पाठ्यक्रम प्राधिकरणको वेबसाइटबाट तपाईँले पनि डाउनलोड गर्नु। दरखास्त दस्तुर कति लाग्छ तपाईँले देख्न सक्नुहुन्छ। दसौँको लागि 2000, आठौँको लागि 1400, सातौँको लागि 1200 र पाँचौँको लागि 800 रुपियाँ लान्छ। कुनै यहाँ भनेको कुनै उम्मेदवार एउटै पद र एकभन्दा बढी समावेश समूहमा हुन भएमा 8 देखि 10 को प्रत्येक समूहको थप 500 रुपियाँ लाग्छ भने 7को लागि 400 रुपियाँ र 5को लागि तपाईँले यहाँ 300 रुपियाँ एक्स्ट्रा तपाईँले समावेशीमा आदिवासी जनजाति मधेसीमा हुनुहुन्छ, तपाईँले त्यहाँ पैसा बुझाउनु पर्ने हुन्छ। र तपाईँले यहाँ अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले उमेर होइन, त्यसपछि दरखास्त दिने अन्तिम मिति 2082 10 महिना 8 गते, अधिकृत स्तर 8 रहेछ। र यहाँ अधिकृतमा तपाईँको जुन लोकसेवा लिन्छ 21 देखि 40 वर्ष भनेको छ, त्यसमा होइन 35 हुन्छ, तर यहाँ 40 भनेको छ। र सातौँको लागि 21 वर्ष पुरा भई तपाईँको 35 वर्ष ननागेको, सहायक स्तर 5 पदको 18 वर्ष भई 35 वर्ष ननागेको, तर महिला र अपाङ्गमा भने 40 र हुनेछ। प्राधिकरणको कार्यरत अस्थायी कर्मचारीलाई त उमेर हदबन्दी लाग्दैन, यो जुनसुकैमा लाग्दैन सरकारीको। अब तपाईँले यहाँ डिटेल हेर्न सक्नुहुन्छ। अब यहाँ तपाईँको रहेको छ निजामतीतर्फको यो विशेष ऐनहरू होइन, यो के के पढ्यो कति तपाईँलाई मान्यता प्राप्त चाहिन्छ। यहाँ सामुदायिक विद्यालयमा यहाँ डिटेल हेर्न सक्नुहुन्छ। तपाईँले समक्षता प्रमाणपत्र बनाउनु पर्छ यदि तपाईँले विदेशबाट पढ्नुभएको छ भने। पाठ्यक्रम विकास केन्द्रहरू हुन्छ तपाईँको, त्यहाँ सब्जेक्ट रिलेटेडमा हुन्छ जस्तै शिक्षातर्फ। त्यस्तै अब यहाँ पुरा डिटेलमा के के छ हेर्न सक्नुहुन्छ। आदिवासी, जनजाति, मधेसी, थारू, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र अनलाइन प्रणालीबाट दरखास्त दस्तुर बुझाउने प्रावधान रहेको हुँदा दरखास्त पेश गर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न आएमा सोही दिनमा दरखास्त दस्तुर सहित दरखास्त पेश गर्नेछ। अनलाइन प्रणालीबाट दरखास्त दिँदा के के अपलोड गर्नुपर्छ पुरा डिटेल भिडियो मेरो च्यानलमा, युट्युबमा, फेसबुकमा, टिकटक पनि हेर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ डिटेल भिडियो हाल्ने छु र तपाईँ त्यहाँबाट हेर्नुहोला कसरी अनलाइन फारम भर्न सक्नुहुन्छ, यसको डिटेल भिडियो मैले हालेको छु, हेर्न सक्नुहुन्छ। र तपाईँले प्राविधिकको लागि केही समस्या आयो भने भाइबर वा मेसेजमा तपाईँले टेक्स्ट ओन्ली भनेको छ, यसमा मेसेज गर्नुहोस्। थप जानकारी यसमा फोन गर्नुहोला। कार्यालय समयमा उम्मेदवारले तपाईँले यसो दिन सक्नुहुन्छ। यसको PDF link मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ त्यसको भिडियो छिट्टै आउनेछ। च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र लाइक सेयर फलो पनि गर्नुहोला। सबै लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखेको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद, जय नेपाल।